हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ शिक्षक लाइसेन्स तयारी विशेष कक्षा अन्तर्गत सेट 23 लिएर आएको छु, जुन आउँदै गरेको लाइसेन्स इक्जामको लागि, त्यसै गरी शिक्षक सेवा आयोग प्रथम पत्र र अन्य परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ यो सेट 23 क्वेसन नम्बर 1 बाट। 1 मा के रहेको छ त? महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा सम्बन्धी सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ त? यहाँ अप्सनहरू रहेछन्। एमा छ शिक्षा सम्बन्धी हक, बीमा छ महिलाको हक, सीमा छ सामाजिक न्यायको हक, डीमा छ सामाजिक सुरक्षाको हक। यो भनेको महिलाको हक सम्बन्धी पर्छ। यो क्वेसनको उत्तर चाहिँ अनुमान गरेर कमेन्ट गर्दै गर्नुहोला, किनभने आफू कुन अवस्थामा छौँ त्यो थाहा हुन्छ र त्यही अनुसार तयारी गर्न सजिलो हुन्छ। अब क्वेसन नम्बर हामी 2 मा जान सक्छौँ। 2 मा के छ त? नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था रहेको छ त? अप्सन एमा छ विकट क्षेत्रमा, बीमा छ विकट हिमाली क्षेत्रमा, सीमा छ हिमाली क्षेत्रमा, डीमा छ दुर्गम क्षेत्रमा। यो घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था नेपाल सरकारले विकट हिमाली क्षेत्रमा गरेको छ। क्वेसन नम्बर हामी 3 मा जान सक्छौँ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अनुत्तीर्ण भएको विद्यार्थीले पुनः सोही विद्यालयमा अध्ययन गर्न आएमा विद्यालयले डट डट भर्ना गर्नुपर्छ। कुन कक्षामा भर्ना गर्नुपर्छ त? एमा छ कक्षा 12 मा, बीमा छ कक्षा 10 मा, सीमा छ कक्षा 9 मा, डीमा छ विद्यार्थीले चाहेको माध्यमिक तह कक्षामा। यसको उत्तर भनेको विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा। क्वेसन नम्बर हाम्रो 4 रहेको छ। देहका मध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिने परीक्षामा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ? अब अप्सनहरू यहाँ रहेको छन्। एमा छ गैर नेपाली नागरिक, बीमा छ 18 वर्ष उमेर पुगेको, अनि सीमा छ मगज बिग्रेको, डीमा छ नैतिक पतन देख्ने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरिएको। यसमा चाहिँ को हुने व्यवस्था रहेको छ त? यो 18 वर्ष उमेर पुगेको चाहिँ व्यवस्था रहेको छ, अरू कुनै पनि पाइँदैन। त्यसैगरी क्वेसन नम्बर हाम्रो 5 भइरहेको छ। 5 मा के छ त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के रहेको छ त? यहाँ अप्सनहरू हेर्न सक्छौँ। एमा छ सिपयुक्त नेपाल समृद्ध जनता, बीमा छ प्राविधिक जनशक्ति राष्ट्रका गहना, सीमा छ सिप सिकाऊ स्वरोजगार बनाऊ, डीमा छ समृद्ध राष्ट्र निर्माणमा प्राविधिक जनशक्ति। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि भनेको सिपयुक्त नेपाल समृद्ध जनता हो। क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। 6 मा के छ त? वर्तमान समयमा नेपालमा शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह देहका मध्ये कुन हो त? अप्सन एमा छ दलित र सडक बालबालिका, बीमा छ द्वन्द्व पीडित र गरिबीले समस्याग्रस्त बालबालिका, सीमा छ बेचबिखन तथा यौन शोषणमा परेका बालबालिका, डीमा छ माथिको सबै। यो सबै किसिमका दलितलाई पनि, द्वन्द्व पीडितलाई पनि, बेचबिखन र यौन शोषणमा परेका सबै बालबालिकालाई समावेशीकरणमा राख्नुको मुख्य उद्देश्य रहेको छ। क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। 7 मा के छ त? बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्छ त? ए अप्सनमा छ सबै विद्यार्थीलाई समान व्यवहार गर्ने, बीमा छ विद्यार्थीलाई हेरचाह माया ममता गर्ने, सीमा छ विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्ने, डीमा छ माथिको सबै। यो बालमैत्री विद्यालयमा शिक्षक भनेको सबै गुण भएको हुनुपर्छ, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 8 मा जान सक्छौँ। 8 मा के छ त? सिकाइका सन्दर्भमा तलको कुन भनाइ ठिक छैन त? अप्सन एमा छ सिकाइ उद्देश्यपूर्ण र लक्ष्यमा केन्द्रित रहेको छ हुनुपर्छ, यो ठिक छ। बीमा छ सिकाइ व्यवहारको सुधार र स्थायी परिवर्तन हो, यो पनि ठिक छ। सीमा छ सिकाइ शारीरिक परिपक्वताका कारण देखिने परिवर्तन, यो गलत छ। डीमा छ सिकाइ प्रक्रिया र उत्पादन दुवै हो, यो ठिक छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 9 मा जान सक्छौँ। 9 मा के छ त? सिकाइका लागि उत्तेजनाको जरुरत पर्दैन, बरु सिकारुले सक्रियतामा पुनर्बल र अभ्यासका माध्यमबाट सिकाइ सम्झना छ। यो कथन कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ त? यो कथन भनेपछि हाम्रो कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। 10 मा के छ त? विगोत्सीको सामाजिक निर्माणवाद प्रिन्सिपल अफ एमकेओ मोर नलेजेबल अदरको मान्यता तलका मध्ये कुन पर्दैन त? अप्सन एमा छ सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ, बीमा छ सिक्न अभिभावक गुरुहरू अनुकरणीय हुन्छन्, सीमा छ आफूभन्दा ठुलाको अनुभवबाट सिक्न सकिन्छ, डीमा छ सामाजिक योजना र अनुभव भएका व्यक्ति सिकिन्छ। यसको उत्तर भनेको यो ए अप्सन ठिक रहेको छ, सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ। अब क्वेसन नम्बर हामी 11 मा जान सक्छौँ। 11 मा के छ त? विद्यालय सुधार योजना आर्थिक वर्ष 2072-73 ले थप गरिएको विषयवस्तु कुन हो त? अप्सन एमा छ विपद पूर्व तयारी, बीमा छ शिक्षक प्रोफाइल, सीमा छ स्रोत व्यवस्थापन, डीमा छ विस्तृत वार्षिक योजना। यो 72-73 मा थप गरिएको विषयवस्तु भनेको विपद पूर्व तयारी हो, अर्थात् यो अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 12 मा जान सक्छौँ। 12 मा के छ त? विद्यालय सुधार योजनालाई तलका मध्ये कुन अवधारणामा आधारित भएर सामुदायिक विद्यालयमा अनिवार्य गरिएको छ त? अप्सन एमा रहेको छ समुदाय सरकारी सहायता प्रणालीमा आधारित व्यवस्थापन, बीमा छ समुदाय स्रोत केन्द्रमा आधारित व्यवस्थापन, सीमा छ समुदायद्वारा साझीकृत विद्यालय आधारित व्यवस्थापन, डीमा छ समुदाय जीसिकामा आधारित व्यवस्थापन। यो भनेको के रहेको छ त? समुदायद्वारा साझीकृत विद्यालयमा आधारित व्यवस्थापन हो। क्वेसन नम्बर हामी 13 मा जान सक्छौँ। 13 मा के रहेको छ त? विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाई विद्यालयको समग्र विकास गर्न मुख्य जिम्मेवारी कसको हुन्छ त? अप्सन एमा छ प्रधानाध्यापकको, बीमा छ शिक्षकको, सीमा छ अभिभावकको, डीमा छ विद्यालय व्यवस्थापन समिति। यो मुख्य जिम्मेवारी भनेको विद्यालय व्यवस्थापन समितिको हुन्छ। क्वेसन नम्बर हाम्रो 14 रहेको छ। 14 मा के छ त? शिक्षक पेशागत विकासका सन्दर्भमा तलको कुन कथन सही छैन त? अप्सन एमा छ शिक्षण सिकाइमा का क्षेत्रमा विकास भएका नयाँ प्रविधि विधि तरिकाबारे पूर्ण हुन शिक्षक पेशागत विकास हो। बीमा छ शिक्षक पेशागत विकास अनिवार्य प्रकृति हो। सीमा छ व्यापकतामा आधारित दीर्घकालीन प्रकृतिको हुन्छ। डीमा छ शिक्षकलाई दक्ष र सक्षम भई गुणात्मक शिक्षा प्रदान गर्न सघाउँछ। कुन कथन सही छैन त? यो शिक्षकको पेशागत विकास अनिवार्य प्रकृतिको हुन्छ, यो गलत छ। क्वेसन नम्बर हामी 15 मा जान सक्छौँ। 15 मा के रहेको छ त? बालबालिकाहरूमा विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्ने क्षमता शिक्षकको कस्तो सक्षमता अन्तर्गत पर्छ त? यहाँ अप्सनहरू रहेछन्। एमा छ विषयवस्तुको ज्ञान, बीमा छ शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, सीमा छ बालबालिका सम्बन्धी ज्ञान, डीमा छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान। यो भनेको बालबालिका सम्बन्धी ज्ञान हो। क्वेसन नम्बर हामी 16 मा जान सक्छौँ। 16 मा के छ त? तलका मध्ये कुन दस्तावेजले शिक्षक हुनका लागि अनिवार्य रूपमा अध्यापन अनुमती पत्र लिनुपर्ने व्यवस्था गरेको छ त? अप्सन एमा छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को सिफारिसले, बीमा छ शिक्षा ऐन 2028 को सातौं संशोधनले, सीमा छ शिक्षा ऐन 2028 को आठौं संशोधनले, डीमा छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058ले। यो भनेको शिक्षा ऐन 2028 को सातौं संशोधनले यो अध्यापन अनुमती पत्र अनिवार्य गरेको छ। क्वेसन नम्बर हाम्रो 17 मा जान सक्छौँ। 17 मा के छ त? गुणस्तरीय शिक्षाका आयामहरूमध्ये लगानीसँग सम्बन्धित पक्ष तलका मध्ये कुन होइन त? अप्सन एमा छ शिक्षक, बीमा छ विद्यार्थी, सीमा छ बाल केन्द्रित सिकाइ तरिका, डीमा छ शिक्षक तालिम। यो बाल केन्द्रित सिकाइ तरिका होइन, अरू सबै हो। क्वेसन नम्बर हामी 18 मा जान सक्छौँ। 18 मा के रहेको छ त? गुणस्तरीय शिक्षाको आधार तलका मध्ये कुन हो त? यो गुणस्तरीय शिक्षाको आधार एमा छ शिक्षकको पेशागत विकास, बीमा छ प्रधानाध्यापकको व्यवस्थापन र विकास, सीमा रहेको छ विद्यालयको सक्षमताको अवस्था, डीमा छ माथिको सबै। यो माथिको सबै हुन्छ। क्वेसन नम्बर हामी 19 मा जान सक्छौँ। 19 मा के छ त? विद्यालयलाई सुरक्षित र हरित विद्यालयको रूपमा विकास गर्ने नीति लिएको दस्तावेज मध्ये तलका मध्ये कुन हो त? अप्सन एमा छ 15औं आवधिक योजना, बीमा छ राष्ट्रिय शिक्षा नीति 2076, सीमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, डीमा छ शिक्षा ऐन 2028। यो विद्यालयलाई सुरक्षित र हरित विद्यालयको रूपमा लिने दस्तावेज भनेको राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको हो। क्वेसन नम्बर हामी 20 मा जान सक्छौँ। 20 मा के रहेको छ त? विद्यालय गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो त? अप्सन एमा छ विद्यालय व्यवस्थापन समिति, बीमा छ शिक्षक अभिभावक सङ्घ, सीमा छ गाउँ नगर शिक्षा समिति, डीमा छ जिल्ला शिक्षा समिति। यो भनेको शिक्षक अभिभावक सङ्घ हो। क्वेसन नम्बर हामी 21 मा जान सक्छौँ। 21 मा के छ त? शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने, आवश्यकता पहिचान गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने तथा गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी कसको हो त? अप्सन एमा छ विद्यालय, बीमा छ विद्यालय व्यवस्थापन समिति, सीमा छ स्थानीय सरकार, डीमा छ प्रदेश सरकार। यो भनेको स्थानीय सरकारको मुख्य जिम्मेवारी हो। क्वेसन नम्बर हामी 22 मा जान सक्छौँ। 22 मा के छ त? गुणस्तरीय शिक्षाका लागि शिक्षक कस्तो व्यक्तिको रूपमा रहनुपर्छ त? अप्सन एमा छ सूचना प्रवाहकर्ता र प्रवर्धनकर्ता, बीमा छ विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सीमा छ सिकाइ संस्कृतिको खुल्ला वातावरण सृजनाकर्ता, डीमा छ माथिको सबै। यो माथिको सबै गुण हुनुपर्छ, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 23 रहेको छ। 23 मा के छ त? युनिसेफ अनुसार शैक्षिक गुणस्तरका पक्षहरूको सम्बन्धमा सही विकल्प छान्नुहोस्। यो शैक्षिक गुणस्तरको पक्षको सन्दर्भमा सही विकल्प भनेको सिकारु, वातावरण, विषयवस्तु, प्रक्रिया र प्रतिफल हो, अर्थात् सी अप्सन ठिक रहेको छ।
क्वेसन नम्बर हामी 24 मा जान सक्छौँ। 24 मा के छ त? विद्यालय सुशासनभित्र तलका मध्ये कुन तत्त्व पर्छ त? अप्सन एमा छ विद्यालयमा आधारित विकेन्द्रीकृत व्यवस्थापन, बीमा छ विद्यालय समुदाय सहभागिता, सीमा छ स्थानीय उत्तरदायित्व, डीमा छ माथिको सबै। यो भनेको माथिको सबै पर्छ। क्वेसन नम्बर हामी 25 मा जान सक्छौँ। 25 मा के छ त? विद्यालय क्षेत्र विकास योजना SSDP 2016-23 को दोस्रो उद्देश्य केसँग सम्बन्धित रहेको छ त? अप्सन एमा छ क्षमता, बीमा छ गुणस्तर, सीमा छ सक्षमता, डीमा छ उत्थानशीलता। SSDP को मुख्य उद्देश्य दोस्रो उद्देश्य भनेको गुणस्तरसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर हामी 26 मा जान सक्छौँ। 26 मा के छ त? विकेन्द्रीकृत विद्यालय सुशासनको फाइदा तलका मध्ये कुन हो त? एमा छ स्रोतको पर्याप्त प्रवाह हुनु, बीमा छ एकत्रात्मक नियन्त्रण हुनु, सीमा छ स्थानीय सहभागिता वृद्धि, डीमा छ रणनीति परिवर्तनमा सहजता। यो भनेको स्थानीय सहभागिता वृद्धि हो। क्वेसन नम्बर हामी 27 मा जान सक्छौँ। 27 मा के छ त? विद्यालयले सेवाग्राहीहरूका असन्तुष्टलाई सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनिन्छ त? एमा छ गुनासो व्यवस्थापन, बीमा छ द्वन्द्व व्यवस्थापन, सीमा छ सङ्कट व्यवस्थापन, डीमा छ तनाव व्यवस्थापन। यो भनेको द्वन्द्व व्यवस्थापन हो। क्वेसन नम्बर हामी 28 मा जान सक्छौँ। 28 मा के छ त? विद्यार्थी र शिक्षक सङ्ख्या कम भएको अवस्थामा कस्तो शिक्षण विधि उपयोगी मानिन्छ त? एमा छ कक्षा शिक्षण, बीमा छ विशेष शिक्षण, सीमा छ बहुकक्षा शिक्षण, डीमा छ बहुकक्षा बहुस्तर शिक्षण। यो विद्यार्थी र शिक्षक सङ्ख्या कम भएमा बहुकक्षा शिक्षण बढी उपयोगी मानिन्छ। क्वेसन नम्बर हामी 29 मा जान सक्छौँ। 29 मा के छ त? विद्यार्थी विद्यार्थी बीचको सम्बन्धलाई कसरी सुदृढ गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ? एमा छ समूह विभाजन गरी छलफल गराएर, बीमा छ सिकाइमा सहयोग गर्ने विद्यार्थीलाई प्रोत्साहन र पुरस्कृत गरेर, सीमा छ सहयोगात्मक तथा सहकार्यात्मक क्रियाकलाप सिकाइ क्रियाकलाप गरेर, डीमा छ माथिको सबै। यो माथिको सबै ठिक छ। हामी 23 नम्बर प्रश्नमा जान सक्छौँ। सरी 30 नम्बर प्रश्नमा। 30 मा के छ? विद्यार्थीको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ त? एमा छ सामाजिक व्यवस्थापन, बीमा छ बसाई व्यवस्थापन, सीमा छ मनोवैज्ञानिक व्यवस्थापन, डीमा छ विद्यार्थी क्रियाकलाप व्यवस्थापन। यो मनोवैज्ञानिक व्यवस्थापन हो। क्वेसन नम्बर हामी 31 मा जान सक्छौँ। कक्षा कोठा शिक्षण सामग्री प्रस्तुत गर्ने मुख्य उद्देश्य के हो त? एमा छ मूर्त धारणाको विकास गर्नु, बीमा छ ध्यान आकर्षण गर्नु, सीमा छ शिक्षणलाई रुचिकर बनाउनु, डीमा छ समयको सदुपयोग गर्नु। यो कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य भनेको मूर्त धारणाको विकास गर्नु। क्वेसन नम्बर 32 मा जान सक्छौँ। 32 मा के छ त? किरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन् त? पाठ्यक्रम तत्त्वहरू भनेको उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन हुन्। क्वेसन नम्बर हामी 33 मा जान सक्छौँ। सिकाइ सक्षमताले केलाई जनाउँछ त? सिकाइ सक्षमताले भनेपछि KSAVA लाई जनाउँछ। क्वेसन नम्बर हामी 34 मा जान सक्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा हाम्रो सेरोफेरो विषयको साप्ताहिक पाठ्यघण्टा कति रहेको छ त? अप्सन एमा छ 4, बीमा छ 5, सीमा छ 7, डीमा छ 8। यो साप्ताहिक कार्यघण्टा भनेको पाठ्यघण्टा भनेको यो सेरोफेरोको 8 रहेको छ। क्वेसन नम्बर हामी 35 मा जान सक्छौँ। 35 मा के छ त? नमुना पाठ्य पुस्तकको विकास कसले गर्छ त? अप्सन एमा छ पाठ्यक्रम विकास केन्द्र, बीमा छ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सीमा छ शैक्षिक जनशक्ति विकास केन्द्र, डीमा छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। यो नमुना पाठ्यपुस्तकको विकास भनेको पाठ्यक्रम विकास केन्द्रले गर्छ। क्वेसन नम्बर हामी 36 मा जान सक्छौँ। 36 मा के छ त? विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित छ त? एमा छ अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनु, बीमा छ चरित्रवान, नैतिकवान र जिम्मेवार नागरिकको विकास गर्नु, सीमा छ उद्यमशील र सिपयुक्त नागरिक विकास गर्नु, डीमा छ व्यक्तिको समाजीकरण, राष्ट्रिय एकता सुदृढ गर्नु। यो विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य भनेको हाम्रो अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनु हो। क्वेसन नम्बर हामी 37 मा जान सक्छौँ। 37 मा के छ त? सहयोगात्मक सिकाइ विधिमा निर्धारित उपलब्धि हासिल गर्नको लागि प्रत्येक तोकिएको कार्यको लागि प्रत्येक सदस्यहरू जवाफदेही हुनु र डट हो के हो त? यो भनेको हाम्रो के हो त? वैयक्तिक जवाफदेहिता हो। क्वेसन नम्बर हामी 38 मा जान सक्छौँ। एकाइ योजनाको निर्माण कसले गर्छ त? अप्सन एमा छ विषय शिक्षक, बीमा छ प्रधानाध्यापक, सीमा छ विषय विशेषज्ञ, डीमा छ कक्षा शिक्षक। यो एकाइ योजनाको निर्माण भनेको विषय शिक्षकले गर्छ। क्वेसन नम्बर हामी 39 मा जान सक्छौँ। 39 मा के छ त? शिक्षण सिकाइ क्रियाकलापमा गर्ने मूल्याङ्कनको मुख्य आधार के हो त? अप्सन एमा छ पाठको विषयवस्तु, बीमा छ विशिष्ट उद्देश्य, सीमा छ विद्यार्थीको सहभागिता, डीमा छ शिक्षण क्रियाकलाप। यो मूल्याङ्कनको मुख्य आधार भनेको विशिष्ट उद्देश्य हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 40 मा जान सक्छौँ। तलका मध्ये कुन प्रकारको अनुसन्धानलाई मौलिक अनुसन्धान भनिन्छ त? एमा छ आधारभूत अनुसन्धान, बीमा छ प्रायोगिक अनुसन्धान, सीमा छ शैक्षिक अनुसन्धान, डीमा छ कार्यमूलक अनुसन्धान। यो मौलिक अनुसन्धान भनेको आधारभूत अनुसन्धानलाई जनाउँछ। क्वेसन नम्बर हामी 41 मा जान सक्छौँ। 41 मा के छ त? कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलको कुन भनाइ सही छैन त? यसमध्ये चाहिँ यो it is a theoretical approach, यो चाहिँ सही छैन। क्वेसन नम्बर हामी 42 मा जान सक्छौँ। नागरिक विकास, जनशक्तिको विकास र नेतृत्वको विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्छ त? अप्सन एमा छ व्यक्तिगत कार्य, बीमा छ सामाजिक कार्य, सीमा छ सांस्कृतिक कार्य, डीमा छ राष्ट्रिय कार्य। यो भनेको राष्ट्रिय कार्य अन्तर्गत पर्छ। क्वेसन नम्बर हामी 43 मा जान सक्छौँ। घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो त? एमा छ तथ्याङ्कको विश्लेषण, बीमा छ प्रश्नावली, सीमा छ अन्तर्वार्ता, डीमा छ अवलोकन। यो घटना अध्ययनमा प्रयोग गर्ने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि भनेको अवलोकन हो। क्वेसन नम्बर हामी 44 मा जान सक्छौँ। PMT Excel software केसँग सम्बन्धित रहेको छ त? यो भनेको विपन्न लक्षित छात्रवृत्तिसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर हामी 45 मा जान सक्छौँ। 45 मा के छ त? कम्प्युटरमा जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणलाई के भनिन्छ त? अप्सन एमा छ हार्डवेयर, बीमा छ सफ्टवेयर, सीमा छ डाटा, डीमा छ प्रोग्राम। यो जडित सम्पूर्ण इलेक्ट्रोनिक्स र मेकानिकल उपकरणलाई हार्डवेयर भनिन्छ। क्वेसन नम्बर 46 रहेको छ। शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य गर्ने केन्द्रीय निकाय कुन हो त? यो शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य गर्ने केन्द्रीय निकाय भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। क्वेसन नम्बर 47 रहेको छ। War is to destruction as peace is to, option एमा छ प्रोग्रेस, बीमा छ भाइलेन्स, सीमा छ ह्याप्पिनेस, डीमा छ नन। यो वार भनेको डिस्ट्रक्सन हो भने पिस भनेको के हो? प्रोग्रेस हो, अर्थात् यो अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 48 मा जान सक्छौँ। तलका मध्ये कुन फरक छ? एमा छ नजर, बीमा छ बगर, सीमा छ रहर, डीमा छ सहर। यसमध्ये चाहिँ फरक भनेपछि हाम्रो यो रहर रहेको छ। क्वेसन नम्बर हाम्रो 50 रहेको छ। 50 मा के छ त? आरएस 100लाई 1:2 रेसियो 1:3 को अनुपातमा क्रमशः अन्तु र सन्तुलाई बाँड्दा कसले कति बढी पाउँछ त? यसमा चाहिँ यो अन्तुले रु 20 बढी पाउँछ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि अनि जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.